ओम श्री परमात्मने नमः। आदरणीय काव्यप्रेमी दर्शक महानुभावहरू, तपाईहरूलाई म तारानाथ भण्डारीको तर्फबाट हार्दिक नमस्कार छ र सम्पूर्णलाई साहित्यिक नमन। आज पारसनाथ आचार्यज्यूले रचना गर्नुभएको यो अत्यन्तै मिठो, अत्यन्तै हृदयस्पर्शी, मार्मिक भुजङ्गप्रयात छन्दको गजल बहरे मुतकारिब अत्यन्तै मलाई अत्यन्तै आनन्द लागेको छ। यो गजल पढ्दा साह्रै खुसी लागेको छ। हजुरहरू समक्ष यो गजल सुनाउन चाहे। अत्यन्तै हृदय छोएको छ यो गजलले मलाई। हजुरहरूलाई के कस्तो लाग्छ कृपया सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। अत्यन्तै मिठो छ यो गजल। खुसी हुन्छ आत्मा बनाएर साथी, दिलैको कुनामा सजाएर साथी। खुसी हुन्छ आत्मा बनाएर साथी, दिलैको कुनामा सजाएर साथी, दिलैको कुनामा सजाएर साथी। बसेको छु हाँस्दै कुनाकन्दरामा, बसेको छु हाँस्दै कुनाकन्दरामा, म बाँचूँ मजाले रमाएर साथी, म बाँचूँ मजाले रमाएर साथी, दिलैको कुनामा सजाएर साथी। सधैं भिन्न बस्ने कुनै चाह छैन, सधैं भिन्न बस्ने कुनै चाह छैन, रुदै जिन्दगीमा घटाएर साथी, दिलैको कुनामा सजाएर साथी। सयौं दाउ कुर्दै बसेको छ मान्छे, सयौं दाउ कुर्दै बसेको छ मान्छे, बनौं मित्र राम्रा जचाएर साथी, दिलैको कुनामा सजाएर साथी। म सोझो बिछट्टै अझै प्रष्ट बोल्ने, म सोझो बिछट्टै अझै प्रष्ट बोल्ने, कुरा धुर्त गर्छन् फकाएर साथी। वा वा। म सोझो बिछट्टै अझै प्रष्ट बोल्ने, कुरा धुर्त गर्छन् फकाएर साथी, दिलैको कुनामा सजाएर साथी। अन्तिम शेर। सदा शान्त बस्ने सुनौला सितारा, सदा शान्त बस्ने सुनौला सितारा, बनौ चाँदनी झैँ उदाएर साथी। सदा शान्त बस्ने सुनौला सितारा, बनौ चाँदनी झैँ उदाएर साथी, दिलैको कुनामा सजाएर साथी। खुसी हुन्छ आत्मा बनाएर साथी, दिलैको कुनामा सजाएर साथी, दिलैको कुनामा सजाएर साथी, दिलैको कुनामा सजाएर साथी। हवस् त, धन्यवाद।